हेलो अनि स्वागत छ तपाईलाई मेरो यस च्यानलमा जसको नाम रहेको छ एडुडोसिममा। साथीहरू, एउटा अर्को नयाँ भिडियोको साथ म उपस्थित भइसकेको छु तपाईहरुको माझ। एउटा यस्तो सेटिङ ल्याएर फेसबुकको तपाईको माझ म उपस्थित भइसकेको छु। यदि तपाईलाई त्यो सेटिङको बारेमा थाहा थिएन भने आज थाहा पाउनु हुनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। त साथीहरू, आज यस्तो फेसबुकको सेटिङको बारेमा कुरा गर्नेछु जसलाई तपाईले आफ्नो प्रोफाइललाई लक गरेर राख्न सक्नुहुनेछ ताकि त्यस्तो व्यक्तिहरू तपाईको प्रोफाइलमा भिजिट नगरोस् या त्यस्तो रिक्वेस्टहरू तपाईलाई नआओस् जुन तपाईलाई आवश्यक छैन। साथीहरू, यो सेटिङ गर्दाखेरि तपाईले स्क्रिनसट हान्नुभयो भने पनि तपाईको स्क्रिनसट हुने छैन। तपाईको साथीहरू, फेसबुक एउटा यस्तो सञ्जाल हो जहाँ हामीले आफ्ना प्राइभेटदेखि लिएर सम्पूर्ण कुराहरूको जानकारी राखेका हुन्छौँ। त्यस्ता प्राइभेट कुराहरू तपाईले आफ्नो प्राइभेसीमा राखेकै सबैभन्दा राम्रो। त साथीहरू, कसरी यो सेटिङ गर्ने त? यदि तपाईलाई थाहा छैन भने आउनुस्, सम्पूर्ण जानकारी सम्पूर्ण डिटेलका साथ उपस्थित भइसकेको छु। आउनुस् भिडियोतिर।
यसको सेटिङ मिलाउनका लागि सबैभन्दा तपाईले पहिला आफ्नो प्रोफाइलमा फेसबुकमा जानुपर्ने हुन्छ। फेसबुकमा गइसकेपछि तपाईले मेसेन्जरभन्दा तल रहेको थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि क्लिक गरिसके सर गएर सेटिङमा र प्राइभेसीमा क्लिक गर्नुहोस्। त्यसपछि ल्याङ्ग्वेज सिलेक्ट गरेर तपाईले ल्याङ्ग्वेज चेन्ज गरेर यो सेटिङ मिलाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न मेरो अलरेडी त्यहाँ इङ्ग्लिस भएको कारणले तपाईले त्योलाई चेन्ज गरेर बर्मा ल्याङ्ग्वेज गर्नुपर्ने हुन्छ। यहाँ म तपाईलाई सिकाउने छु कि बर्मा ल्याङ्ग्वेज कुन हो भनेर। त साथीहरू, मैले यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज चुज गरेको छु र त्यसलाई म हटाउने छु। यसलाई हटाइसकेपछि फेरि तपाईँ ल्याङ्ग्वेजमा जानुहोस्। ल्याङ्ग्वेजमा गइसकेपछि हेर्न सक्नुहुनेछ म अहिले इङ्ग्लिसमा छु। इङ्ग्लिसबाट सर र तल गएर तपाईँ कुन ठाउँमा छ त्यो भाषा सर हेर्न सक्नुहुन्छ। मलाई भाषाको ठ्याक्क तलको क्लिक गर्नुपर्ने हुन्छ र तपाईँको इन्टरफेस यस्तो खाले खुल्नेछ। यस्तो खाले खुलिसकेपछि तपाईँ आफ्नो प्रोफाइलमा भिजिट गर्नुहोस्। त्यहाँ रहेको थ्री डटलाई क्लिक गर्नुहोस्। थ्री डटलाई क्लिक गरिसकेपछि यहाँ एउटा तालाको जस्तो चिन्ह देख्नु हुन्छ, त्यसलाई तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ त्यसपछि यस्तो खाले इन्टरफेस खुल्नेछ। त्यहाँ गएर निलो बटनलाई क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ क्लिक गरिसकेपछि तपाईँको यस्तो खाले खुल्नेछ र फेरि निलोमा क्लिक गर्नुपर्ने हुनेछ। त्यसपछि तपाईँको एकाउन्ट सक्सेसफुल्ली लक भइसकेको छ। अब तपाईँको एकाउन्टमा तपाईँको फ्रेन्ड बाहेक अरू कोही पनि भिजिट गर्न सक्ने छैन, बाहिरको मान्छे, यहाँसम्म कि तपाईँको प्रोफाइलको स्क्रिनसट पनि लिन सक्ने छैन। साथीहरू, यदि तपाईँले हटाउनु छ भने, यो अनलक गर्नु छ भने तपाईँले फेरि त्यही प्रोसेस गरेर अनलक गर्न सक्नुहुनेछ।
यसपछि फेरि हामी आफ्नो सेटिङलाई मिलाउनेछौँ। ल्याङ्ग्वेजलाई तपाईँले जुन बर्मा ल्याङ्ग्वेजमा गर्नुभएको थियो त्यसलाई तपाईँले इङ्ग्लिसमा गर्नुहोला। सेम प्रोसेस रहेको छ। त्यही पृथ्वीको जस्तो चिन्हमा गएर क्लिक गर्नुहोला अनि इङ्ग्लिस भाषालाई चुज गरेर तपाईँले फेरि आफ्नो इङ्ग्लिस भाषामा आउन सक्नुहुनेछ। त साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ? यदि मेरो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। साथसाथै बेल आइकन दाब्न नबिर्सनुहोला ताकि सबैभन्दा पहिला हाम्रो भिडियो तपाईँमाझ पुग्न सकोस्। फेरि मिल्नेछौँ अर्को भिडियोमा।